बोल्दैन। मूलत जति पनि कुराहरू हाम्रा टिप्पणीकर्ता भनौँ या अथवा कार्यपत्रमा नपुगेका कुराहरू जति पनि भने सबैको स्वीकारोक्ति म गर्दछु। यो कार्यपत्र पूर्ण रूपमा होइन, किनभने समयको पनि पाबन्दी रहेको छ। मैले धेरै कुराहरू यसमा चाहिँ समावेश गर्न सक्दिनँ र गरेको पनि छुइनँ। त्यसकारण यी कुराहरू जति पनि आए सबै स्वीकार्य कुरा हो। र अर्को कुरा, यो हाम्रो मातृभाषामा, यो भाषाको सवालमा हामी जहाँसुकै बसेको भए पनि भाषाको सवालमा कुनै पनि सम्झौता हुन सक्दैन। हामी पोखरामा बसेका हौँ, हामी बागलुङमा बसेका हौँ, बुटवलमा बसेका, जहाँ बसेको भए तापनि हाम्रो मातृभाषा हामीले जसरी बोल्ने हो त्यसरी नै बोल्ने हो। त्यसकारण यसमा कुनै किसिमको सामञ्जस्य भनौँ अथवा कुनै किसिमले यसमा कन्टामिनेसन जस्तो यसमा सम्मिश्रण भएर हाम्रो चाहिँ बाल साहित्यमा फरक आयो भन्ने कुरामा कमसेकम हामीले के ध्यान दिनुपर्छ भने हामी नेवारहरू, हाम्रो मातृभाषीहरू, हाम्रो मातृभाषामा बोल्नेहरू जुनसुकै भाषामा बोले पनि तिनीहरूको मातृभाषा, चाहे त्यो गाउँको होस्, चाहे त्यो कुनै जिल्लाको होस्, चाहे त्यो कतैको पनि होस्, त्यसमा सम्झौता हुँदैन। तिनीहरू जसरी बोल्छन् त्यसरी नै त्यो मातृभाषा हुन्छ, त्यसरी नै नेपाल भाषा हुन्छ भन्ने कुरामा म दृढ छु। त्यसकारण यसमा कुनै पनि त्यो हामीले मान्यता लिनु पर्दैन। असरी त्यसरी नै त्यो विभिन्न हामी समाजमा बस्दाखेरि यो भाषाका अरू सदस्यहरूसँगको सामञ्जस्यतामा भाषाका केही शब्दहरू परिवर्तन त हुन सक्छ होला, तर मातृभाषाका भावनाहरूमा कुनै परिवर्तन हुँदैन भन्ने कुरामा म छु। र यसमा अरू खासै कुराहरू छैन। यो भर्खरै कुरा आएको जस्तै यो बालबच्चाहरूलाई उमेरको त्यो छुट्याउँदाखेरि बच्चाले नै गाउने र बच्चाहरूको लागि गाउने दुई किसिमको जुन कुराहरू आइरहेको छ, यो हाम्रो भाषामा निश्चितै रूपमा छ। मैले दुईवटा यहाँ प्रस्तुत गरेकोमा एउटा आमाले बच्चाहरूलाई कसरी हुर्काइन्छ, सिकाइन्छ र फकाइन्छ भन्ने कुरा एउटा समूहको रह्यो भने अर्को जुन मैले सांस्कृतिक र अर्को खेलकुदका कुराहरू पनि मैले भनेका थिएँ, त्यसमा बच्चाहरू स्वयं आफैले गीत गाउने हो, आफैले प्रश्नोत्तर गर्ने हो, आफ्नै मनोविज्ञानका कुराहरू जस्तो हाम्रो भाषामा द्यना टिसाना भनेर भन्छौँ। द्यना टिसाना भनेको देवताको नाम र गहनाको नाम, आफूले सम्झे जतिको गहनाको नाम कसैलाई भन्ने, आफूले जाने जति देवताको नाम कसैलाई भन्ने, त्यसरी नै यो हाम्रो प्रश्न उत्तर, होइन, चिम्चु ढाका, नुया ढाका, दानपुली माला, मुवाचे, हामी बच्चामा खेल्दै आएका गानाहरू हो। त्यसकारण यस्तो गानाहरू यो हाम्रो चलन चल्तीमा छ। अनि भर्खरै मेरो गुरु रमेशजीले भने जस्तै यो हराएको होइन, यो कहीँ लुकेर बसेको छ, यसलाई निरन्तर दिनुपर्छ। यो निरन्तरता दिनुमा हामी सबैको जिम्मेवारी हुनुपर्छ र गर्नुपर्छ भन्ने मान्यता राखेको छु र यस्तै हुनुपर्छ भन्ने मैले पनि विचार राखेको छु। धन्यवाद।
धन्यवाद सरलाई। हामी एकदम निर्धारित समयमा कार्यक्रमको अन्त्यतिर गइरहेका छौँ र हामी यहाँ धेरै नेपाल बाल साहित्य समाजका आजीवन सदस्यहरू छौँ। म विनम्र अनुरोध गर्छु, जस्तो हामीले यसपछि साधारण सभाको कार्यक्रम प्रारम्भ यसलाई सकेर खाजा खाएर गरौँ भन्ने लागेको थियो, तर हामी भर्खरै यहाँ अध्यक्षज्यूसँग पनि परामर्श गर्दाखेरि आज हामीले हाम्रा अग्रजहरूलाई सम्मान पनि गर्दैछौँ। आसन ग्रहण र सम्मानको काम गरेर बाहिर गएर खाजा खाएर आजीवन सदस्यभन्दा बाहिरकोलाई हामी बिदाई गरेर फेरि साधारण सभालाई सुचारू गऱ्यौँ भने खाजा खाँदै गर्दाखेरि हाम्रा सम्मानित स्रष्टाहरूसँग सँगै फोटो खिच्ने, बधाई दिने गर्नलाई सम्पूर्ण पाहुनाहरूलाई पनि मौका हुने भएकोले हामी त्यसरी अगाडि बढ्छौँ। तर म यो अहिलेको यो पहिलो चरणको कार्यक्रमलाई समापन गरिदिनु हुन म अनुरोध गर्दछु र लगत्तै साधारण सभाको कार्यक्रम संक्षिप्तमा सुरुवात भएर हामी खाजा खान्छौँ र फेरि हामी छलफलमा अगाडि बढ्नेछौँ। त्यसले गर्दा यो कार्यक्रमको समापन गरिदिनु हुन म नेपाल बाल साहित्य समाजका अध्यक्ष, यस कार्यक्रमका सभापति श्री प्रमोद प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु।